तपाईँहरूको आन्दोलनलाई कतिपयले केवल विरोधका लागि विरोध गर्ने समूह भनेर आलोचना गर्छन्। यस्तो आरोपलाई तपाईँ कसरी लिनुहुन्छ र आलोचनाभन्दा बाहिर तपाईँको स्पष्ट वैकल्पिक दृष्टिकोण के छ? आन्दोलन बाहेक पनि हजुरहरूले के रणनीति अपनाउनु भएको छ?
एउटा कुरा मान्छेले गलत बुझ्यो के, हामीले चाहिँ जसरी चाहिँ होइन सडकबाट आवाज उठायौँ होइन, त्यो आवाज उठाउनु भनेको विरोध भन्ने बुझ्यो क्या मान्छेले, त्यो विरोध होइन। म आज यहाँबाट
विरोध तथा भाइरलिटी भनेर पनि धेरैले मूल्याङ्कन गर्छन् भाइरल हुनका लागि।
मूल्याङ्कन गरिरह हो, भाइरल हुने अथवा मिडियाबाजी गर्ने भनिरहेका छन् होइन।
अब
म यही ठाउँबाट के कुरा स्पष्ट पार्न चाहन्छु भन्दाखेरिमा त्यो विरोध होइन, त्यो सरकारले गरिरहेका गलत कामहरू, जनविरोधी कामहरू, राष्ट्रघाती कामहरूको त्यो खबरदारी हो, त्यो हो, त्यो ध्यानाकर्षण हो।
प्रतिपक्षको भूमिका खेल्दै
यदि विरोध र आन्दोलन भयो भनेपछिमा यो सरकारले धान्न सक्दैन। त्यो विरोध पनि होइन, आन्दोलन पनि होइन, मात्र सरकार तिमी गलत काम गर्दैछौ, तपाईँहरू गलत बाटोमा हिँड्दै हुनुहुन्छ, नेपाली जनताको चाहना यो होइन, नेपाली युवाको आकाङ्क्षा यो होइन, यसलाई सच्याउ भनेर एउटा सडकमा पम्पलेट देखाउँदै विरोध भन्ने हुन्छ। यदि त्यो सोध्छन् भने त्यो उहाँको सोचाइ नै बिरामी सोचाइ हो कि, त्यो दुराग्रही सोचाइ हो। जस्तै होइन, यो सरकारले सुकुम्बासीको उठीबास गरेर आयो क्या होइन, त्यो सुकुम्बासीमा डोजर लगाउने जुन त्यो सरकारले एक्सन लियो नि, त्यो मैले सबै कुराहरू होइन संयुक्त राष्ट्रसङ्घका विषयवस्तु पढेँ, मानवाधिकारका विषयवस्तुहरू पढेँ होइन, अन्तर्राष्ट्रिय यी भूमिहीन सुकुम्बासीका सबै कुराहरू यसो मैले अध्ययन गर्दाखेरिमा त्यो अन्तिम विकल्प रहेछ क्या। त्यो सबै अगाडिका हुन्छ नि विभिन्न प्रमाणीकरण गर्ने, पहिचान गर्ने, उनीहरूलाई जग्गा दिने, लाल पूर्जा दिने सबै प्रयासहरू असफल भएछिमा अन्तिम प्रयासस्वरूप राज्यले चाहिँ डोजर चलाउँदो रहेछ क्या। तर यो सरकारले त्यो अन्तिम विकल्पलाई पहिलो विकल्पमा प्रयोग गर्यो क्या। हामीले भन्यौँ सरकार के सुकुम्बासी यो देशको नागरिक होइन, के उनीहरूले बाँच्न पाउनु पर्दैन? त्यसभए के अरे यो जमिन सरकारको भनेपछि जनता कसका हुन् भनेर हामीले सडकबाट प्रश्न गऱ्यौँ क्या। सरकार मानवीयता देखाऊ, उनीहरूको बिचली नबनाऊ, पहिला उनीहरूलाई पहिचान गर, प्रमाणीकरण गर, जग्गा देऊ, लाल पूर्जा देऊ, कृषिसँग जोड, रोजगारसँग जोड, सामाजिक सुरक्षासँग जोड भनेर भन्यौँ। के त्यो विरोध हो? सरकारले चाहिँ के अरे महँगी थुपार्यो, डिजल पेट्रोल मट्टीतेल लगायतका मूल्यहरू अस्वाभाविक वृद्धि गर्यो होइन, डबल त्रिपल बनायो, 217, 236, 46 बनायो होइन। सरकार नेपाली जनताहरू यतिसम्म तिर्न सक्ने ल्याकत र ताकत राख्दैनन्, नेपाली जनताहरू गरिब छन्। राज्य र सत्ता सरकार कति बेला चाहिन्छ? जति बेला महँगी हुन्छ, जति बेला के अरे जति बेला होइन के अरे युद्ध हुन्छ, जति बेला विदेशबाट के अरे तेलको मूल्य बढेर आउँछ, त्यति बेला आफ्ना जनतालाई त राहत दिनुपर्ने सरकारले होला नि त, राहत प्याकेज ल्याउनु पर्ने होला नि त। सरकार यो गलत हो, जनतालाई राहत देऊ भन्नु के विरोध हो? प्रधानमन्त्रीज्यूले अस्ति संसदबाट चाहिँ भारतको भूमि नेपालले पनि मिचेको छ भन्नुभयो होइन। प्रधानमन्त्रीज्यू, एउटा सार्वभौम सत्ता देशको प्रधानमन्त्री त्यो भन्न मिल्दैन। सीमा मिच्नु भनेको के हो? सीमा मिच्नु भनेको चाहिँ हाम्रो भूमि हटेर त्यो ठाउँमा सेना बसाउनु होला नि त, जस्तै कालापानीमा भारतीय सेना आएर बसेका छन्, सीमा मिच्नु त्यो हो। प्रधानमन्त्रीज्यू, यस्तो भारतलाई सीमा मिच्न सहज हुने देश विरोधी राष्ट्रविरोधी अभिव्यक्ति नबोल्नुहोस्, फिर्ता लिनुहोस् भनेर हामीले भन्यौँ सबबाट। के त्यो विरोध हो? सरकारले चाहिँ त्यो के अरे अध्यादेश ल्यायो होइन, देशमा रातारात उल्लट पुलट गर्छौँ ल्यायो अध्यादेश। म त सिद्ध्यादेश भन्छु कि त सिद्ध्यादेश रहेछ। किन भन्दाखेरिमा चाहिँ जस्तै एउटा म त्यसका दुईवटा उदाहरण धेरै छन् होइन, त्यो फेरि लामो हुन जान्छ, म दुईवटा मात्र उदाहरण दिन्छु। संवैधानिक सिफारिस सम्बन्धी एउटा अध्यादेश ल्यायो होइन, बहुमतका आधारमा चाहिँ न्यायाधीश सिफारिस गर्ने भन्यो होइन। जस्तै अगाडिबाट जस्तै 80 वर्षदेखि दशकदेखि एउटा के नजिर बस्दै आइरहेको थियो सर्वोच्च भन्दाखेरि वरिष्ठमका आधारमा प्रधान न्यायाधीश सिफारिस गर्ने, तर उहाँले चाहिँ अध्यादेश ल्याएर के गरिदिनु भयो भन्दाखेरि चौथो वरीयताको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाइदिनु भयो। त्यसो भए हिजोका शासकहरू शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीले पनि त्यही त गर्थे नि, आफ्नो हुन्छ नि पार्टीको हो कि अथवा आफ्नो नजिकको मान्छेलाई ट्याप्प समाएर सिफारिस गर्थे नि होइन। के फरक भएर हिजोका केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा र बालेनमा के फरक भयो? यो विधि होइन, यो प्रक्रिया होइन, विधि बसाउ थिति बसाउ भनेर हामीले सडकबाट प्रश्न उठायौँ। यो विरोध हो। अनि अर्को कुरा चाहिँ विश्वविद्यालय सम्बन्धी अध्यादेश ल्याए होइन। विश्वविद्यालय सम्बन्धी अध्यादेश ल्याउँदाखेरि यिनीहरूले के गरे भन्दाखेरिमा विश्वविद्यालयका उपकुलपतिहरू, डिनहरू, रेक्टरहरू, रजिस्ट्रारहरू सबको पद खारेज गरे र जुन विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था छ त्यो पद यथावत राखे।
कुलपति
बरु त्यसलाई झन् शक्तिशाली बनाए। र विगतका शिक्षा आयोगहरू, शिक्षा समितिहरू विभिन्नले के कुरा अध्ययन र विश्लेषण गरेका थिए भन्दाखेरिमा विश्वविद्यालयबाट प्रधानमन्त्री कुलपति हुने सिस्टम हटाउनुपर्छ भनेका थिए। अनि सबै हटाएर अधिकारभरि आफ्नो पाउमा ल्याउने कुराहरू यो गलत हो प्रधानमन्त्रीज्यू भनेर हामीले सडकबाट आवाज उठायौँ। के त्यो विरोध हो? के हो विरोध भने? अनि सरकारले गलत गरिरहँदा हामीले सडकबाट आवाज उठाइरहँदाखेरिमा त्यो विरोध हुन्छ? त्यत्रो बजेट आयो होइन, प्रधानमन्त्रीज्यूले संसदमा जवाब दिनुपर्ने होला। प्रधानमन्त्रीज्यू, संसद भनेको पार्टी कार्यालय होइन, सांसद भनेका तपाईँका पार्टीका कार्यकर्ता होइनन्, ती जनताका जनप्रतिनिधि हुन्, तिनका आवाज सुन्नुपर्छ, एक एक प्रश्नको जवाब दिनुपर्छ भनेर संसदबाट नै आवाज उठायो। हामीले सडकबाट नै भन्यौँ प्रधानमन्त्रीज्यू नैतिकता देखाउनुहोस् भनेर भन्यौँ। त्यो विरोध हो?